हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज चाहिँ हार्डवेयर प्रब्लम बारेमा यो भिडियो ल्याएर उपस्थित भएको छु। तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि आजको यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। देख्न सक्नुहुनेछ यो मेरो हातमा एउटा सामसुङको मदरबोर्ड रहेको छ। यो मोबाइल फुल सर्टिङ थियो, फोन अन हुँदैन थियो। मैले सर्ट हटाइसकेँ। देख्न सक्नुहुनेछ यो मोबाइल J2 core है, सामसुङ J260 है, सामसुङ J260G यो मोडलको फोन रहेको छ। यो फोन फुल सर्ट थियो। यहाँनिर चेक गर्दाखेरि यो मदरबोर्ड फुल सर्ट थियो। मैले यो सर्टलाई फाइन्ड आउट गरिसकेको छु गाइज। देख्न सक्नुहुनेछ यो मोबाइलको चार्जिङ आइसी सर्ट भएको रहेछ, सो त्यही भएर यो फुल सर्ट देखायो गाइज। तर अहिले चार्ज हुँदैन। यो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा यही भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। देख्न सक्नुहुनेछ यो फोनको यहाँनिर एउटा आइसी हुन्छ, यो आइसी डढिसकेको रहेछ, यो त्यही भएर फोन फुल सर्ट भएको थियो। देख्न सक्नुहुनेछ यो मैले आइसी अलरेडी यो रिमुभ गरिसकेको छु, यो आइसीलाई फ्याँकिसकेको छु। अहिले भनेको यो चार्ज भइराखेको छैन, किन भन्दा यो आइसी रिमुभ गरिसकेपछि फोन चार्ज हुँदैन गाइज। देख्न सक्नुहुनेछ यहाँनिर मैले एउटा आइसी राखेको छु, यही आइसी, यो आइसी चाहिँ यहाँनिर पुरै डढिसकेको छ र त्यही भएर यो आइसी मैले रिमुभ गरिसकेको छु। यो आइसी बिना चार्जिङ लाई कसरी बनाउने, चार्ज हुनको लागि कसरी फाइन्ड आउट गर्ने, यो आइसी नहुँदाखेरि चार्जिङ लाई चाहिँ कसरी जम्पर गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। ओके, अब सुरु गरौँ। सबैभन्दा पहिला चेक गर्नुहोला यसको क्यापेसिटरहरू यहाँ आउँदै सबै ठाउँ चेक गर्नुपर्ने हुन्छ, सर्ट छ या छैन भनेर, अनि मात्र थाहा हुन्छ है। ओके, अब म लाग्छु, मेरो छेउमा छ यो मल्टिमिटर गाइज, मल्टिमिटर छ। आइसी त मैले रिमुभ गरिसकेको छु। यहाँनिर प्लस पोइन्ट हो, रिडिङ आउँदैन। यहाँ रिडिङ छ, यहाँ छ, यहाँ छैन। यो ग्राउन्ड, यो कोइल छ यहाँ गाइज। यतापट्टिको यो माइनस पोइन्ट हो, यो प्लस पोइन्ट हो। प्लस पोइन्टमा रिडिङ केही छैन, किनभने यो आइसी हामीले रिमुभ गरिसकेको छौँ, त्यही भएर यहाँनिर रिडिङ आएको छैन। अब हामीले थोरै जम्पर गर्नुपर्ने हुन्छ है, थोरै जम्पर गर्नुपर्ने हुन्छ, त्यस्तो धेरै जम्पर गर्नु पर्दैन। फोनलाई म चट्टसँगले जम्पर गर्नेछु। भिडियोमा एक एक लाइक गरिदिनु होला। ओके, अब ओके गाइज, मैले यो जम्पर गरिसकेको छु। म अब एकचोटि चेक गरिदिन्छु मोबाइललाई, म एकचोटि चेक गरिदिन्छु, त्यसपछि मात्र म तपाईहरुलाई कहाँदेखि कहाँसम्म जम्पर गर्नुपर्ने हुन्छ भनेर म देखाउने छु है गाइज। भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। यहाँनिर यो फोन छ, यहाँनिर म यो फोनकोलाई डिस्प्ले कनेक्ट गर्छु। म ब्याट्री मैले मास्टर चार्जरमा चार्ज गरेको थिएँ, किन भन्दा यो धेरै डाउन भइसकेको थियो ब्याट्री, त्यसैले अब म यहाँनिर चार्जर लगाउँछु। देख्न सक्नुहुनेछ फोन चार्ज। ओके गाइस, देख्न सक्नुहुनेछ यो 1% ब्याट्री चार्ज हुन थालेको छ गाइस। चार्जरलाई मैले रिमुभ गरेँ। अब मैले देख्न सक्नुहुनेछ यसलाई म रिमुभ गर्छु, यसलाई मैले रिमुभ गरेँ, यसलाई मैले यहाँ राखेँ गाइस। यसको जम्पर गर्ने ठाउँ चाहिँ यहाँ ध्यान दिएर हेर्नुहोला, देख्न सक्नुहुनेछ यो क्यापेसिटरदेखि यहाँनिर जम्पर गर्नुपर्ने हुन्छ है। यहाँनिर मैले जम्पर गरेको छु, यहाँदेखि यहाँसम्म जम्पर गर्नुहोला, तपाईँको यो आइसी नहुँदा पनि चार्ज हुन्छ है। ओके गाइज, आजको यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि टेक्निकल थिङ्कमा जोडिनको लागि टेक्निकल थिङ्कलाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। Okay, bye bye.